नेकपा एमालेको महाधिवेशन नजिकिएसँगै अध्यक्ष केपी शर्मा ओली पक्षधर नेताहरू नयाँ नयाँ विकल्प अपनाइरहेका छन्। महाधिवेशनमा पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अध्यक्ष पदका लागि उम्मेदवारी दिएपछि पार्टीभित्रको माहौल गरमाएको छ। वरिष्ठ उपाध्यक्ष पोखरेल अध्यक्ष केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्ने भएपछि संस्थापन पक्षलाई झट्का लागेको छ। त्यसैले अध्यक्ष ओली पक्षधर नेताहरू महाधिवेशनमा ओलीलाई जिताउन ओलीको ब्रान्डिङमा लागेका छन्। महाधिवेशनको नतिजा आफ्नो पक्षमा पार्न एमाले संस्थापन पक्षका नेता कार्यकर्ताहरूले सामाजिक सञ्जाल मार्फत ओलीको ब्रान्डिङ गर्न सुरु गरिसकेका छन्। उनीहरूले ओलीको तस्बिरमा जोगाउन देशको अस्तित्व, केपी ओलीको नेतृत्व लेखेका पोस्टर सार्वजनिक गरिरहेका छन्। यो पोस्टर मार्फत ओली कित्ताका नेताहरू खुलेका छन्। पार्टीका उपाध्यक्षहरू रामबहादुर थापा, विष्णु पौडेल, गुरु बराल, महासचिव शङ्कर पोखरेल, उपमहासचिवहरू प्रदीप गेवाली, पृथ्वी सुब्बा गुरुङ, विष्णु रिमाल, सचिवहरू लेखराज भट्ट, रघुवीर महासेठ, छविलाल विश्वकर्मा, पद्म अर्याल ओलीको पक्षमा उभिएका छन्। यसअघि मध्यमार्गी धारमा रहेका नेताहरू पनि ओलीको पक्षमा खुल्दै एमालेमा अहिले ओलीको विकल्प नभएको बताइरहेका छन्। त्यति मात्र होइन, 11औं महाधिवेशनमा अध्यक्ष पदमा केपी शर्मा ओली र ईश्वर पोखरेलबीच प्रतिस्पर्धा हुने भएपछि संस्थापन पक्षधर नेताहरू पोखरेललाई पछि हट्न दबाब दिइरहेका छन्। ओली निकट नेता महेश बस्नेतले बिहिबार वरिष्ठ उपाध्यक्ष पोखरेललाई उम्मेदवारी दिने घोषणा फिर्ता लिन चेतावनी दिएका छन्। विदेशी स्वदेशी शक्तिहरू एमाले र अध्यक्ष ओलीमाथि निरन्तर प्रहार गरिरहेका अवस्थामा प्रतिस्पर्धा होइन, नेतृत्वको स्थिरता हुनुपर्ने बस्नेतले बताएका छन्। उनले चुनौतीको भाषामा यदि योगदान गर्न सकिन्छ भने निशर्त एकता, यदि सकिँदैन भने सहर्ष विदाई नै ईश्वर पोखरेलको निमित्त सही विकल्प रहेको बताएका छन्।
बघिनी चुपै लागेर बसेको छ भनेर डमरू चलाउन थाल्यो, त्यसको डमरूतिर हात लगाउन थाल्यो भने बघिनीले यस्तो दिन्छ नि झप्पु। म पनि चुपै लागेर बसेको हुन्छु, उदार हुन्छु, नरम हुन्छु। पार्टीतिर सिद्ध्याउन खोज्यो, पार्टी निचोर्न खोज्यो भने झप्पु। हाम्रै पार्टीका उपाध्यक्ष, सचिव आदि पनि त्यही भाषा बोल्छन्।
एमालेमा महाधिवेशन प्रतिनिधि छनौटको शनिबार अन्तिम मिति हो। प्रतिनिधि छनौट सके सर्वसम्मत, नसके निर्वाचन मार्फत भएको छ। तर कतिपय स्थानमा एमालेको संस्थापन पक्ष र इतर समूह दुवै आफू पक्ष प्रतिनिधि निर्वाचित गर्न आफ्नो शक्ति प्रयोग गरेको छ। शनिबार प्रतिनिधि छनौटका क्रममा विराटनगरमा एमाले नेता परशुराम बस्नेतमाथि हातपात भएको छ। एमाले पार्टी कार्यालय पाञ्चालीमा मतदान स्थल बाहिर संस्थापन पक्षका नेता बस्नेतमाथि इतर समूहका कार्यकर्ताले हातपात गरेका हुन्। त्यस्तै धनकुटा, मोरङ, दाङ लगायतका जिल्लाहरूमा पनि प्रतिनिधि छनौटमा लफडा भएको छ। सुनसरीको धरानमा बिहिबार महाधिवेशन प्रतिनिधि छनौटका क्रममा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल पक्षीय नेतामाथि कुटपिट भएको छ। सुनसरीको धरानमा महाधिवेशन प्रतिनिधि छनौटको विषयमा विवाद बढेपछि एमाले जिल्ला सदस्य अनिल राज धामीमाथि कुटपिट भएको थियो। आसन्न महाधिवेशनमा वरिष्ठ उपाध्यक्ष पोखरेल पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पक्षबाट उम्मेदवारी दिँदैछन्। आफूलाई एमाले प्रवेशमा रोक लगाएपछि र सदस्यता पनि खारेज गरिदिएपछि पूर्व राष्ट्रपति भण्डारीले आफ्नो पक्षबाट ओलीसँग टक्कर गर्न पोखरेललाई अध्यक्षको उम्मेद्वारको रूपमा उठाएकी छन्। विद्या ईश्वर समूहमा उपाध्यक्षहरू युवराज गेवाली, अष्टलक्ष्मी शाक्य, सुरेन्द्र पाण्डे, सचिवहरू योगेश भट्टराई, गोकर्ण विष्ट लगायतका नेताहरू खुलेका छन्। ओली तेस्रो पटक पनि आफै अध्यक्षमा दोहोरिने रणनीतिमा छन् भने पोखरेल समूह ओलीलाई महाधिवेशनमा पराजित गरेर नेतृत्वमा स्थापित हुन भरमग्दुर प्रयासरत छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।